4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कांग्रेस सभापति देउवाद्वारा कांस्य पदक विजेता पलेसालाई सम्मान। खेलकुद क्षेत्रको विकासका लागि कांग्रेस सदैव लागि परेको भनाई। उडानको क्षेत्रलाई सुधार गर्ने जिम्मेवारी नेपाल एयरलाइन्स भएको मन्त्री पाण्डेको भनाई। एयरलाइन्स सशक्त र प्रभावकारी नभएसम्म अन्य कुरामा सुधार नहुने जिकिर। बढी सडक दुर्घटना हुने स्थानहरूमा ट्रमा सेन्टर बनाउने भौतिक मन्त्री दाहालको उद्घोष। दुर्घटनामा तत्काल उद्धार नहुँदा अकालमा ज्यान गुमाएपछि सेन्टरको अवधारणा ल्याइएको जानकारी। भेनेजुएला राष्ट्रपति पदक उम्मेद्वार गोन्जालेज स्पेनको शरणमा। चुनावी नतिजालाई लिएर पक्राउ पुर्जी जारी भएपछि स्वदेश छोडेको सरकारद्वारा जानकारी। र एन्फा महिला लिग फुटबल खेलमा कोशीको तेस्रो जित। कोशी प्रदेशद्वारा कर्णाली 4 गोलले पराजित। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपालले कांस्य पदक जितेपछि इज्जत बढेको बताउनु भएको छ। आज पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उहाँले नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले राष्ट्रलाई ऐतिहासिक पदक दिलाएको भन्दै बधाई दिनुभएको छ। उहाँको जितले राष्ट्रको गौरव बढेको देउवाको भनाइ रहेको छ। नेपालको इतिहासमा अन्तर्राष्ट्रिय स्तरको कांस्य पदक प्राप्त हुनुले नेपालको इज्जत बढेको समेत बताउनु भएको छ। त्यसका लागि भौगोलिक दिनमा नेपाली खेलाडी अझ बढी उत्साहित हुने र अझ सफलता मिल्ने सभापति देउवाले बताउनु भएको छ। उहाँले खेलकुद क्षेत्रको विकासका लागि नेपाली कांग्रेस सदैव खेलकुद क्षेत्रको विकास गर्न साथमा रहेको बताउँदै आगामी दिनमा पनि अझ सशक्त ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले खेलाडीहरू देशका गहना भएको बताउँदै नेपाललाई विश्वलाई चिनाउने कडीको रूपमा खेलकुद क्षेत्रलाई लिनुपर्ने बताउनु भएको छ। फ्रान्सको राजधानी पेरिस स्थित ग्रान्ड प्यालेसमा गत शुक्रबार राति सम्पन्न रिपेजको कांस्य पदक भिडन्तमा पलेसाले सर्बियाकी मरिजा मिसेभलाई 15-8ले पराजित गर्दै नेपाललाई ऐतिहासिक कांस्य पदक दिलाउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा सम्मान कार्यक्रममा पुरस्कारमा कर नलगाई 65 लाख नै दिने उद्घोष गर्नुभएको छ। उक्त रकम मन्त्री परिषदबाट पारित भइसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नागरिक उड्डयन क्षेत्रको सुधार आवश्यक रहेको बताउनु भएको छ। भाषा आयोगको नवौं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नागरिक उडानको क्षेत्रलाई सुधार गर्ने जिम्मेवारी नेपाल एयरलाइन्सको भएको बताउनु भएको छ। उहाँले नेपाल एयरलाइन्स सशक्त र प्रभावकारी नभएसम्म अन्य कुरामा सुधार हुन नसक्ने बताउनु भएको छ। मन्त्रालयको बारेमा सम्पूर्ण जानकारी पाइसकेको र आफूले बुझेको भन्दै अब रिफर्मको सुरुवात कहाँबाट गर्नुपर्छ भन्ने कुरा बुझिसकेको उहाँको जिकिर थियो। मन्त्री पाण्डेले सत्य र निष्ठाबाट विचलित नभई नीतिगत सुधारको बाटोबाट मन्त्रालयलाई अघि बढाउने बताउनुभयो। भाषाहरूको संरक्षण, सम्वर्धन र विकासबाट नेपालको बहुसांस्कृतिक पक्षलाई बलियो र समृद्ध बनाउने समेत बताउनु भएको छ। उहाँले नागरिक उड्डयन क्षेत्रलाई सुधार्नुपर्ने भएकाले नेपाल एयरलाइन्स सबै संपेक्षित विकास गरेर लैजानुपर्ने आजको आवश्यकता समेत औँलाउनु भएको छ। नेपाल एयरलाइन्सलाई सबैको विश्वासिलो एयरलाइन्सको रूपमा आफूले अगाडि बढाइरहेको समेत बताउनु भएको छ। त्यसैगरी सो कार्यक्रममा भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले भाषाको मूल जडो उत्पादन भएको बताउनु भएको छ। उहाँले भाषा बिना संस्कृतिको मौलिकता हराउने समेत बताउनु भएको छ। उहाँले भाषा सर्वेक्षण गहिराईमा पुगेर गर्नुपर्ने र भाषा आयोगले गरेका सिफारिसलाई कार्यान्वयन गर्न समेत आग्रह गर्नुभएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक दुर्घटना बढी हुने ठाउँहरूमा ट्रमा सेन्टर बनाउने अवधारणा अनुसार मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। आज मन्त्रालयमा सडक सुरक्षा सम्बन्धी छलफलमा मन्त्री दाहालले सो कुरा बताउनु भएको हो। उहाँले धेरै सडक दुर्घटना भइरहेका ठाउँलाई लक्षित गरी ट्रमा सेन्टर बनाउने विषयमा सम्बन्धित मन्त्रालयहरूसँग पनि छलफल भइरहेको बताउनुभयो। उहाँले दुर्घटनामा तत्काल उद्धार नहुँदा मानिसहरूले अकालमा ज्यान गुमाइरहेको भन्दै व्यवस्थित गर्ने बारेमा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले रोड सेफ्टी काउन्सिल गठन आदेशबाट मात्र चलेको र त्यस सम्बन्धी कानुनहरू नबनाइएको भन्दै सरकार अब फास्ट ट्र्याकबाट कानुन बनाउने गरी अघि बढिरहेको पनि बताउनुभयो।
रोड सेफ्टी काउन्सिल यो चाहिँ एउटा गठन आदेशबाट मात्रै चलेको छ होइन, गठन आदेशबाट यो निर्माण भएको छ। यसको कानुन बनाउनै बाँकी छ हामीले। र हाम्रो तर्फबाट हुने ऐन कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ हामी एकदमै यसलाई फास्ट ट्र्याकबाट कसरी लान सकिन्छ भनेर हामी सोचिरहेको अवस्था छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र पछि सचिवले भन्नुहोला, मैले अलिकति विषय मात्रै उठाउँछु। यो हाम्रो तयारी चाहिँ करिब करिब यो ट्रमा सेन्टरहरू विभिन्न जो एक्सिडेन्ट भइरहने ठाउँहरू जुन छन् ती ठाउँहरूमा ट्रमा सेन्टरको अवधारणा पनि हामी ल्याइरहेको अवस्था छ। त्यो ट्रमा सेन्टर त्यसलाई चाहिँ अब स्वास्थ्य मन्त्रालय अरू मन्त्रालयसँग पनि समन्वय गरेर गर्नुपर्ने स्थिति हुन्छ। यो कुराहरू भयो। रेस्क्युको कारण छिटो रेस्क्यु नहुँदाखेरि पनि मान्छेको मृत्यु हुने भन्ने कुरा आएको छ। यसलाई कसरी व्यवस्थित गर्न सकिएला यसबारेमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। त्यो खाल्डाखुल्डी रहित नेपाल बनाउनेमा चाहिँ हामी लागेकै अवस्था छ।
मन्त्री दाहालले उपत्यकाको ट्राफिक लाइटलाई व्यवस्थित बनाउने पनि उल्लेख गर्नुभयो। खाल्डाखुल्डी रहित नेपाल बनाउन आफूहरू लागेको पनि बताउनुभयो। मुख्य सचिव एकनारायण अर्यालले काठमाडौँ उपत्यकाका खोला किनारामा संरचना बनाउँदा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। आज नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूको भेटमा मुख्य सचिव अर्यालले सो कुरा बताउनु भएको हो। चाडपर्वको समयमा वस्तुको मूल्यवृद्धि र अभाव गराउने व्यवसायीहरूलाई सरकारले छुट नदिने समेत बताउनु भएको छ। उहाँले काठमाडौँ उपत्यकाका खोला किनारामा संरचना बनाउँदा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला रिभ्यू हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले अदालतको फैसलाले महानगर र सरकारले गर्नुपर्ने केही राम्रा कुरा आएको बताउनुभयो। उहाँले अदालतको फैसला कार्यान्वयन गर्दा अप्ठ्यारो पर्ने अवस्था पनि रहेको भन्दै पुनरावलोकन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकाका खोला किनारामा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला सम्बन्धमा सरकारको धारणा पेश गर्ने तयारीमा काम गरिरहेको बताउनुभयो। उहाँले चाडपर्वको बेला बजारमा सामान अभाव तथा मूल्य वृद्धि हुने गरेको भन्दै त्यो विषयमा चेम्बरले आफ्ना सदस्यहरूलाई त्यस्तो गर्न हुँदैन भनेर सूचना दिनुपर्ने बताउनुभयो। उहाँले कालोबजारी सम्बन्धी ऐनलाई समसामयिक बनाउने तर सजाय कम गर्न नसकिने बताउनुभयो। उहाँले ऐन अव्यवहारिक प्रावधानलाई सुधार गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रलाई प्रोत्साहन र सबलीकरण गर्ने तर कुनै व्यक्ति, समूह र संस्थालाई फाइदा हुने गरी नीतिगत सुधार हुन नसक्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले चाडपर्वको समयमा बजारमा चिनी, औषधि लगायत अत्यावश्यक वस्तुहरू अभाव हुन नहुने बताउनुभयो। उहाँले सरकारले कडाइका साथ बजार अनुगमन गर्ने, कालोबजारी गरेको पाइएमा जोसुकै भए पनि छुट नदिने बताउनुभयो।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि त्यो हुनाले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ काम भइरहेछ। सामानहरू अभाव हुने, मूल्य वृद्धि हुने यस्तो खालको प्रचलन चाहिँ छ क्या। पहिलादेखि मैले पनि भोग्दै आएको, हेर्दै आएको हो होइन। ती कुराहरूलाई चाहिँ च्याम्बर अफ कमर्सको तर्फबाट पनि गर्न हुँदैन भन्ने खालको सन्देश पनि दिनु पर्यो अरू व्यापारीहरूलाई। किनभने दुई चारजनाले गर्छ तर होल संस्था चाहिँ बदनाम हुन्छ, होल चाहिँ तपाईँको।
उहाँले चाडपर्वको समयमा कालोबजारी गर्ने व्यवसायीहरूलाई तत्काल कारबाही गर्ने उल्लेख गर्नुभयो। कानुनविद डाक्टर विपिन अधिकारीले नेपाल भारतले EPG प्रतिवेदन अघि बढाउन ढिलाइ गर्न नहुने बताउनु भएको छ। दुई मुलुकबीचको असमानतालाई हटाउन पनि सो प्रतिवेदन बुझ्ने र त्यसै अनुसार अघि बढ्ने काममा ढिलाइ गर्न नहुने उहाँको भनाइरहेको थियो। सूर्यनाथ उपाध्यायद्वारा लिखित पुस्तक International Watercourse Law a Perspective on Nepal India कोअपरेसनको समीक्षात्मक टिप्पणी गर्दै कानुनविद अधिकारीले दुई मुलुकबीचमा देखिएका असमानका सम्बन्धलाई सम्बोधन गर्ने कुरामा सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले नेपालको जलस्रोतलाई दुई मुलुकबीचका भूराजनीतिको विषय बनाउन नहुने पनि उल्लेख गर्नुभयो।
पर्यो र अनइक्वल रिलेसनका बारेमा जुन हाम्रो जुन चाहिँ अवस्था छ हो, त्यसलाई सम्बोधन गर्नै पर्छ। यो जुन हाम्रो चाहिँ अब जुन के अरे EPG को कुरा छ, यसलाई पनि टुङ्ग्याउनु पर्छ र वाटरलाई जियोपोलिटिकल टुलका रूपमा प्रयोग गर्नु हुँदैन। अब यति कुरो भयो भने हाम्रो सम्बन्धमा देखिएको इरिटेसनहरू अनि बाँकी रहँदैनन्। यो त चुट्की बजाएर सबै समाधान हुन्छन्।
कानुनविद अधिकारीले नेपालले विगतमा पनि भारतसँग कमजोर ढङ्गले प्रस्तुत हुँदा विगतमा भएका असमान खालको सन्धि सम्झौता पुनरावलोकन हुन नसकेको जिकिर गर्नुभयो। लुम्बिनी प्रदेशका सभापति तुलाराम घरती मगरले थारू भाषालाई सरकारी कामकाजीको भाषाको रूपमा अङ्गीकार गराउनका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। थारू समुदायको विशेष पर्व अटम्बारीको अवसरमा गत सोमबार शुभकामना सन्देश जारी गर्दै सभामुख घरती मगरले विगतमा पछाडि पारिएको थारू समुदायको भाषा, संस्कृति संरक्षण तथा प्रवर्धनमा प्रतिबद्ध रहँदै थारू भाषालाई सरकारी कामकाजीको भाषाको रूपमा अङ्गीकार गराउनको लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी, पश्चिम आदि जिल्लामा थारू समुदायको घना बसोबास छ। नेपाल बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधतायुक्त मुलुक भएको र सबै जात जाति भाषा भाषीको आफ्नै मौलिक संस्कृति, रीतिरिवाज र चाडपर्वलाई संरक्षण गर्नु सबैको दायित्व भएको पनि उहाँले सन्देश उल्लेख गर्नुभएको छ। बड्का अटारी पर्वको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण लुम्बिनी प्रदेशवासी थारू समुदाय सबैलाई शुभकामना व्यक्त गर्नुभएको हो। यो पर्वले थारू समुदायको मौलिक सांस्कृतिक पक्षको उजागर र प्रवर्धनमा समेत टेवा पुर्याउने विश्वास उहाँले लिनुभएको छ। विगतमा राज्यद्वारा विभेदमा पारिएका उत्पीडित समुदायको उत्थान र उहाँहरूको हक अधिकार स्थापित गर्ने सन्दर्भमा लुम्बिनी प्रदेश सभा महत्त्वपूर्ण नीति र कानुन निर्माणमा प्रतिबद्ध रहेको उहाँको सन्देशमा उल्लेख गर्नुभएको छ। उहाँले राजनीतिक परिवर्तन, सांस्कृतिक रूपान्तरणका लागि भएका विभिन्न चरणका क्रान्ति, सङ्घर्ष, आन्दोलन र महान जनयुद्धमा थारू समुदायले खेलेको भूमिकाको उच्च सम्मान व्यक्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै घर नभत्किने बताउनु भएको छ। आज सामाजिक सञ्जालमा पोस्ट गर्दै उहाँले भत्काउनै परे सरकारले मुआवजा दिनुपर्ने समेत उल्लेख गर्नुभएको छ। खोलाको मापदण्ड र कानुन आफैले बनाउने अनि भएका कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष महानगरलाई दिने यो परम्पराले सरकारले जनताबीच विश्वासिलो वातावरण बनाउन नसक्ने बताउनु भएको छ। काठमाडौँ उपत्यकाको बागमती र यसका सहायक नदी किनारामा थप 20 मिटरभित्र संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलापछि महानगरले नयाँ संरचना नबनाउन सूचना जारी गरेको थियो। अदालतको फैसला आइसकेपछि सरकारले सहरी विकास मन्त्रालयका सहसचिव पदम कुमार मैनाली नेतृत्वको कार्यदल बनाएको छ। यस कार्यदलले भदौ 25 गतेभित्रै प्रतिवेदन बुझाउने गरी समय सीमा तोकिएको छ। पोखरा महानगरपालिकाका इन्जिनियरसहित 3 जना दोषी ठहर गरिएको छ।
घर निर्माणको नक्सा प्रमाणपत्र दिने क्रममा घुससहित पक्राउ परेका engineer Shivprasad Baral, sub engineer Usha Kiran Rokaya र बिचौलिया सुरज कुँवर विशेष अदालतबाट दोषी ठहर भएका हुन्। विशेष अदालतका न्यायाधीश खुशी प्रसाद थारू र रितेन्द्र थापाको संयुक्त इजलासले इन्जिनियर बराल र सब इन्जिनियर रोकायालाई जनही 1,75,000 रुपैयाँ जरिवाना र 8 महिना कैद सजाय सुनाएको छ। घुस दिन मतियारको रूपमा काम गरेका सुरजलाई विशेष अदालतले आधा अर्थात् 87,500 रुपैयाँ जरिवाना र 4 महिना कैद सजायको फैसला सुनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत चैत 28 गते पोखराबाट 1,50,000 रुपैयाँ घुससहित सब इन्जिनियर उषा किरण र गोदार इन्जिनियरिङ कन्सल्टेन्सी सेवाका सुरजलाई रङ्गेहात पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा नाम जोडिएपछि केही दिनपछि अख्तियारले इन्जिनियर शिवप्रसादलाई पनि पक्राउ गरेको थियो। अनुसन्धानपछि अख्तियारले गत वैशाख 20 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अनुसन्धानका क्रममा घुस बापतको 2 लाख रुपैयाँ रकम इन्जिनियर बरालको खातामा गएको देखिएको छ। त्यो रकम जफत गरेर उजुरीकर्तालाई फिर्ता गर्ने फैसला अदालतले गरेको छ। सस्तो र राम्रो सामान पाइने निहुमा वर्षेनी सीमावर्ती बजार रुपैडिहामा सामान खरिदका लागि नेपालीको भिड बढ्दै गएको छ। सो क्षेत्रमा सामान खरिद गर्नेहरूको भिड पछिल्ला वर्षहरूमा झन्झन वृद्धि हुँदै गएको छ। हरेक वर्ष चाडपर्व नजिकैसँगै नेपालीहरूका लागि किनमेल गर्ने थलो भारतको रुपैडिहा बजार मुख्य केन्द्र बन्ने गरेको छ। यसरी भारतीय बजारमा किनमेल गर्न जाने नेपालीहरू ठगिनुका साथै कमर्सल र गुणस्तरहीन सामान खरिद गरेर आउने गरेका छन्। सीमापारी रुपैडिहा बजारमा किनमेल गर्ने नेपाली उपभोक्ताको संख्या दिनदिनै बढ्दै गएपछि नेपालगञ्ज र कोहलपुरका बजार सुनसान बनेका छन्। कुनै बेला पाइला नै टेक्ने धौधौ हुने नेपालगञ्ज सुन्दरलाइन र एकलैनीमा यति बेला सन्नाटा छाएको छ। नेपालीको महान चाड दशैं तिहार नजिकिँदै गरेका बेला हरितालिका तीजकै सेरोफेरोमा नेपालगञ्ज बजारमा स्वदेशी उपभोक्ताको खासै चहलपहल देखिएन। बजारका मानिसको आवत जावत बाक्लिए पनि त्यो दृश्य सिमानाका जमुनाहामा केन्द्रित देखिन्छ। सामान्य घरेलु सामानदेखि व्यवसायका लागि समेत आवश्यक पर्ने सामान खरिदारका लागि उनीहरू सीमापारी जाने गर्दछन्। नेपाली उपभोक्तालाई सीमापारीबाट खरिदारी गर्न रोक्नका लागि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले जमुनाहा नाकामा धेरै पटक बैठकको आयोजना, सचेतना अभियान तथा हेल्प डेस्क नै स्थापना गरे पनि खरिदारीका लागि सीमापारी जाने नेपालीको सङ्ख्यामा भने नियन्त्रण हुन सकेको छैन। रुपैडिहाका व्यवसायी रमेश अग्रवालले अहिले ठूलो सङ्ख्यामा नेपाली उपभोक्ता सामान खरिद गर्न आइरहेकाले एक मिनेट पनि फुर्सद नभएको बताउनुहुन्छ। उहाँले नेपालगञ्जबाट मात्र नभई कोहलपुर, राजा, खजुरा, बर्दियाको बाँसगढी, भुरीगाउँ र दाङ तथा सुर्खेतसम्मबाट पनि खरिदारीका लागि नेपाली उपभोक्ता त्यहाँ आइरहेको बताउनु भएको छ। रुपैडिहामा दैनिक नेपाली उपभोक्ताले कतिको माल सामान किनमेल गर्छन् भन्ने यकिन तथ्याङ्क नभए पनि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले चाडबाडका बेला त्यहाँ दैनिक 20 करोड भन्दा बढीको कारोबार भइरहेको अनुमान गरेको छ। बाँकेको नरैनापुरमा अज्ञात रोगबाट थप एकजनाको मृत्यु भएपछि स्थानीयवासी भयभीत हुन थालेका छन्। नरैनापुर गाउँपालिका 6 गङ्गापुर स्थित सोनवर्षा निवासी 28 वर्षीय निर्मला पासीको बुधबार उपचारका क्रममा मृत्यु भएपछि अहिले स्थानीयहरू भयभीत भएको बताइएको छ। पासीलाई 18 गते राति बान्ता भएपछि स्थानीय मेडिकलमा जाँच गराई बुधबार नेपालगञ्ज स्थित शिक्षण अस्पतालमा थप उपचारका लागि लगिएकोमा उनको उपचारकै क्रममा मृत्यु भएको नरैनापुर वडा नम्बर 6 स्थित गङ्गापुर स्वास्थ्य चौकी इन्चार्ज भरतराज बुढाथोकीले जानकारी दिनुभएको छ। नरैनापुरमा 4 मध्ये 3 जनाको झाडापखालाबाट मृत्यु भएको पुष्टि केही दिन अघि नरैनापुरकै वडा नम्बर 3 गेगली गाउँमा झाडापखालाको लक्षण देखिएर 4 जनाको मृत्यु भएको थियो।
गत बुधबार निर्मलाको अचानक मृत्यु भएपछि गङ्गापुरका स्थानीयवासी स्वास्थ्य चौकीमा परीक्षणका लागि आउने क्रममा बढेको स्वास्थ्य चौकी इन्चार्ज बुढाथोकीले बताउनु भएको छ। यो बेला मौसमी ज्वरो, आउमासी, पेट दुख्ने समस्या प्राय हुने गर्दछ। स्वास्थ्य चौकीमा पनि झाडा पखालाको लक्षण भएका केही बिरामी उपचारका लागि आएका छन्। उहाँले भन्नुभयो, झाडा पखालाको प्रकोप छैन। स्वास्थ्य चौकीमा गत बिहिबार एकै दिन 106 जना ज्वरो, आउँ र झाडा पखालाको समस्या लिएर आएको बताइएको छ। जसमध्ये 45 जनाले आउँ र पखालाको लक्षण देखिएको छ। नरैनापुरमा 1.5 वर्षीय बालिका सहित 4 जनाको मृत्यु शङ्कास्पद, त्यसमध्ये 3 जनामा जलविनियोजनको अवस्था पाइएपछि औषधि उपचार गरेको बुढाथोकीको भनाइ छ। अहिले गाउँमा ज्वरो र झाडा पखाला जस्ता लक्षण भएका बिरामीहरू फेला परेको स्थानीय सोहनलाल यादवले बताउनु भएको छ। गाउँपालिकामा कुनै पनि किसिमको संक्रमण फैलिन नदिन आफूहरूको ध्यान केन्द्रित भएको र स्वास्थ्य टोली गाउँमा खटाएर बिरामीलाई उपचारमा ल्याउन र सचेतीकरण गर्ने काम गरिरहेको स्वास्थ्य शाखा संयोजक शाहले बताउनु भएको छ। अग्रज पत्रकार कमल कोइरालाले बीपी कोइरालालाई साहित्यिक पत्रकारको रूपमा चित्रण गर्नुभएको छ। 111औं बीपी जन्म जयन्तीको अवसरमा पारेर नेपाल प्रेस युनियनले काठमाडौँमा आयोजना गरेको पत्रकारिता सन्दर्भमा बीपी विषयक प्रवचन कार्यक्रम उहाँले सो कुरा बताउनु भएको हो। तत्कालीन अवस्थामा शारदा नामक साहित्यिक पत्रिकामा विपिनले साहित्यिक पत्रकारको रूपमा लेख्नु संरचनाहरू प्रकाशित गर्ने गरेको वरिष्ठ पत्रकार कोइरालाले स्मरण गराउनुभयो। उहाँले विपिनले नेपालले राजनीतिक साहित्यिक क्षेत्रमा पुर्याएको योगदान नयाँ पुस्ताले भुल्न नहुने धारणा पनि राख्नुभयो।
बीपी कोइरालाको आफ्नो साहित्यहरू पनि एउटा पत्रकारिताकै अङ्ग हो, प्रकाशनकै अङ्ग हो। यस हिसाबले बीपी कोइराला नेपालको एउटा पत्रकार पनि हुनुभयो, समीक्षाको त प्रकाशकै, गुप्त प्रकाशकै हुनुभयो। म अब तपाईँहरूको यो छ कि आज पत्रकारिता, आज फेरि बीपी कोइराला गल्ती पनि गर्नुभयो, जस्तो महेन्द्रले छोडेपछि इन्डिया जान हुँदैन थियो, त्यहाँबाट यो सशस्त्र विद्रोह त मरिए गर्न हुँदैन थियो, त्यो कृष्णप्रसाद भट्टराईले मान्नु भएन, जानु भएन उहाँ। खैर फेरि बीपी कोइरालाले पछि बुझ्नुभयो कि इन्दिरा गान्धीको डिजाइन, त्यो सिक्किमको एनेक्सेसनपछि त्यो बीपीले बुझ्नुभयो कि इन्दिरा गान्धीको डिजाइन अर्कै छ, कुटिल छ। अनि त्यसपछि उहाँ नेपाल फर्केर आउनुभयो कि यो सशस्त्र विद्रोह गरेर नेपालमा चाहिँ यो उल्टो काम हुनेछ।
वरिष्ठ पत्रकार कोइरालाले बीपीले सशस्त्र क्रान्तिको नेतृत्व गरेर भारत निवासमा जाने कुरामा पनि भने गल्ती गरेको बताउनुभयो। अर्को वरिष्ठ पत्रकार एवं नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष हरिहर विरहीले बीपीले सबै पत्रकारहरूलाई सम्मान गर्ने गरेको बताउनुभयो। उहाँले बीपीले लोकतन्त्रलाई स्थापित गराउनका लागि एउटा मुखपत्रको रूपमा पत्रिका सञ्चालन गर्ने सोच राखे पनि त्यो अधुरो रहेको बताउनुभयो।
पत्रकारिता क्षेत्रलाई सम्मान, सहयोग र सल्लाह पनि दिनुहुन्थ्यो र संरक्षण गर्नुहुन्थ्यो। यो आफ्नोको हो अथवा अरूको हो भनेर उहाँ सोच्नुहुन्न थियो। बनारसमा यहाँका कैयौँ पत्रकारहरू, कैयौँ सिआइडीहरू पत्रकारको रूपमा उहाँ गएर उहाँको विचार बुझ्नलाई उहाँ जान्थे। तर यो मान्छे शङ्कास्पद मान्छे हो भन्ने थाहा पाएर पनि उहाँ सहज रूपमा भेट्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, यताको जानकारी लिनुहुन्थ्यो, आफ्नो विचार निर्धक्कसँग भन्नुहुन्थ्यो र तिमी छाप्न सक्दैन होला मेरो विचार भनेर पनि उहाँ भन्नुहुन्थ्यो। उनीहरू होइन हामी छाप्छौँ भन्थे, तर यहाँ आएपछि उल्टै बीपी कोइराला त यसरी शानले बसेको रहेछ, सुरक्षा गार्ड भारत सरकारले दिएको रहेछ भनेर झन् उल्टो कुराहरू यहाँ लेख्ने गर्दथे। तर उनीहरूले त्यसरी टिप्पणी गर्लान् भन्ने थाहा पाउँदा पाउँदै पनि बीपीले यो भेदभाव गर्नु भएन कि यो कम्युनिस्ट हो अथवा यो राजावादी हो अथवा यो को हो भनेर कुरा उहाँले व्यक्ति हेरेर भन्नु भएन। सबैलाई नै समान रूपको व्यवहार गरेर एउटा उदार व्यवहार जुन प्रदर्शन गर्नुभयो, यो अहिलेका राजनीतिज्ञहरूले, राजनीतिक कर्मीहरूले सिक्नुपर्ने धेरै कुराहरू रहेका छन्। बीपीले पत्रकारिता क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, समाज परिवर्तनका सन्दर्भमा अरू विषयहरूमा पनि देशलाई बचाउने, जोगाउने कुरोमा र मुलुकका सबै जाति वर्गबीच समन्वय गराउने कुरामा उहाँको योगदान।
वरिष्ठ पत्रकार किशोर नेपालले बीपी कोइरालाले मुलुकका लागि ठूलो योगदान दिएको उल्लेख गर्दै त्यसबाट सिकेर अघि बढ्न नयाँ पुस्ताका पत्रकारहरूलाई पनि आग्रह गर्नुभयो। उहाँले नयाँ पुस्ताका पत्रकारहरूले नेपाली भाषाको दोहन हुन नदिने गरी पत्रकारिता गर्नुपर्ने आवश्यकता पनि औँलाउनुभयो।
ठुलो काम गरेर जानुभयो। अब हामी त्यो ठुलो काम पनि गर्न सकेका छैनौँ। जे जति ठुलो काम भएको छन् ती पनि भत्किने बेला भएको छन् जस्तो लाग्छ कहिलेकाहीँ। निराशाको कुरा होइन, अहिलेको चाहिँ सामाजिक सञ्जाल हेर्दाखेरि, अहिलेको पत्रपत्रिकाको अवस्था हेर्दाखेरि, अहिलेका रेडियोहरू सुन्दाखेरि मलाई के लाग्छ भनेदेखि यो देशमा देशप्रतिको छटपटी नै छैन, आफैप्रति केन्द्रित छ समाज। अब यस्तो आफैप्रति केन्द्रित समाजलाई सुधार्नु, त्यसलाई चाहिँ नि एउटा लयमा लिएर आउनु, त्यसलाई एउटा गति दिनु भनेको धेरै कुरा हो। नयाँ पत्रकार साथीहरूले हामीले जे गऱ्यौँ गऱ्यौँ, कति गऱ्यौँ कति गर्न सकेनौँ थाहा छैन, तर नयाँ आउने पत्रकार साथीहरूले भोलिको नेपाल, भोलिको नेपाली संसार, भोलिको नेपाली समाचार पत्र, रेडियो जे भन्नुहोस्, अनलाइन जे भन्नुहोस्, ती सबैको पुग्ने गरी तिनीहरूलाई चाहिँ नि बलियो बनाउनुहोस्। आफ्नो भाषामा चाहिँ तपाईँको संयम ल्याउनुहोस्। हाम्रो अहिले सबैभन्दा भाषा चाहिँ तपाईँको भाषा नै चाहिँ नि हाम्रो भाषाको दुर्गुण हुन थालेको छ। त्यसको प्रयोगले गर्दाखेरि, त्यस कारण सही प्रयोग पनि गर्न जान्नु पऱ्यो। खालि हामी टेक्निकल्ली हामी इन्टरनेटमा गयौँ भनेर तपाईँले नचलाएसम्म एआईले केही पनि गर्दैन। तपाईँले पोट्याटो लेख्नुभयो भने अनि खोज्न थाल्छ तपाईँ पोट्याटो हो कि अरू पोट्याटो हुन् भनेर। त्यस कारण त्यो कुरा नबिर्सिनु होला। मानिसको मस्तिष्कभन्दा तपाईँको अगाडि बढ्ने, त्यति फास्ट हिँड्ने, त्यति काम गर्ने अरू कुनै पनि चिज हुँदैन। जतिसुकै आविष्कार गरे पनि त्यो हुन सक्दै सक्दैन। त्यतातिर ध्यान दिएर तपाईँ साथीभाइहरूले गर्नुभयो भनेदेखि र बीपी जस्ता चाहिँ नि मनीषीहरूको चाहिँ यसै गरी जन्म जयन्तीहरू मनाउनु भयो भने, अझै भव्य तालले गर्नुभयो भनेदेखि त्यो धेरै राम्रो हुन्छ। मैले तपाईँहरूलाई शुभकामना दिन्छु, खास गरेर नेपाल प्रेस युनियनलाई।
वरिष्ठ पत्रकार नेपालले आफैप्रति केन्द्रित नेपाली समाजलाई देश र जनताको पक्षमा लैजाने काममा पनि पत्रकारहरूले विशेष भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। नेपाल अनेकतामा एकताको अद्भुत सुगम भएको मुलुक हो, जहाँ अनेक धर्म, भाषा, जाति, सम्प्रदायका मानिसहरू एउटै मालामा विभिन्न फूल गाँसिएसरी रहेका छन्। यही जात, धर्म र सम्प्रदायको आआफ्नै संस्कृति नै नेपालको पहिचान समेत भएको छ। यसै सन्दर्भमा पश्चिम तराईका थारू समुदायले आज अटबारी पर्व परेको छ। सो पर्व आइतबार मनाइने हुनाले पनि विशेष महत्त्व राख्ने गरेको छ। एक रिपोर्ट।
पश्चिम नेपालको कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ र सुर्खेतका थारू समुदायले आज आइतबार अटवारी पर्व मनाएका छन्। यो पर्व हरेक वर्ष कृष्ण जन्माष्टमी पछिको दोस्रो साताको आइतबार तथा कुशे औँसी पछिको पहिलो आइतबारका दिन मनाइन्छ। अटवारी मूलत थारू समुदायका पुरुषले मनाउने भए पनि महिला पनि अटवारी पर्व व्रत बस्ने गर्दछन्। थारू समुदायको ठूलो दोस्रो पर्वका रूपमा रहेको अटवारी पर्व आइतबार मनाइएको छ। अटवारीको अघिल्लो दिन मध्यरातमा दर खाएर यो पर्व सुरु हुन्छ। दोस्रो दिन व्रत बस्ने र साँझ प्रत्येकले आफ्नो घरको छुट्टै कोठा लिपपोत गरी चोखो रूपमा रोटी पुरी पकाएर अटवारी पूजा गर्ने चलन रहेको थारू समुदायका स्थानीय बताउँछन्। शुक्रबार राति दर खाएर दिनभरि व्रत बस्ने र साँझ पख रोटी पकाएर देउतालाई चढाइसकेपछि खाने र आइतबार बिहान भात पकाएर भात तरकारी पनि देउतालाई चढाइसकेपछि मात्र खाने चलन छ। पश्चिम तराईका थारू बहुल जिल्लामा यो पर्व धुमधाम साथ मनाइने गरिन्छ। यो पर्वमा दाजुभाइले दिदीबहिनीका लागि व्रत बस्ने चलन छ। शनिबारको राति दर खाने चलन छ।
परम्परागत रूपमा मनाइने यो पर्वको तिथिमा अघिल्लो पछिल्लो आइतबार हुने गरेको छ। कोही थारूले कृष्ण जन्माष्टमी पछिको पहिलो आइतबार त कोहीले दोस्रो आइतबार मनाउने गरेका छन्। यस वर्ष पनि 12 गते आइतबार हो कि 19 गते आइतबार हो अतवारी भनेर स्थानीय सरकार अलमलमा परेको देखियो। वर्षा ऋतुमा खेतीको काममा निकै व्यस्त रहने यो समुदायका व्यक्ति अतवारी पर्वपछि भने कामको बोझ हटेर पाइने फुर्सदको समय उपयोग गर्दै टोल टोलमा मौलिक सांस्कृतिक कार्यक्रममा साथ रमाइलो गर्ने गर्दछन्। यो पर्वमा अन्डे धानको चामलबाट मिठो परिकार पकाउने गरिन्छ। यो त पुरापूर्वकालदेखि चलिआएको पर्व हो भन्नुबाहेक अर्थ गहकिलो तर्क छैन। अटवारी पर्व परापूर्वकालदेखि चल्दै आएको थारू समुदायको माघी पछिको ठुलो चाड रहेको स्थानीयहरूको भनाइ छ। अटवारी माइतीले आफ्नो चेलीबेटीलाई सम्मान दिने तथा दाजुभाइ र दिदीबहिनीबीच माया प्रेम साट्ने पर्वको रूपमा मनाइने गरिन्छ। त्यस्तै अतवारीलाई एकता, विजय तथा भातृत्व प्रेमका प्रतीकका साथ बल र सुरक्षाको प्रतीकका रूपमा मनाइने गरिएको छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। मुलुकको आर्थिक समृद्धिका लागि नीतिगत स्थिरता आवश्यक रहेको व्यवसायीहरूले बताएका छन्। आज नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूको टोलीले मुख्य सचिव एकनारायण अर्यालसँगको भेटका क्रममा यस्तो ध्यान आकर्षण गराएको हो। चेम्बर अफ कमर्सले पछिल्लो समय अर्थतन्त्रमा सुधार देखिए पनि तीव्र र दिगो विकासका लागि नीतिगत स्थिरता आवश्यक देखिएको उल्लेख गरे। व्यवसायीहरूले मुख्य सचिवले अर्थतन्त्र सुधारको लागि नीतिगत सहजीकरण गर्नु सुझाव समेत दिएका छन्। मुख्य सचिव अर्यालसँगको भेटका क्रममा चेम्बरका अध्यक्ष कमलेश अग्रवालले सरकारले अर्थतन्त्रमा आएको शिथिलता कम गर्न अविलम्बन पहल गर्न आग्रह गर्नुभयो। उहाँले मुलुकको आर्थिक समृद्धिका लागि नीतिगत स्थिरताको आवश्यक देखेको बताउनुभयो। अध्यक्ष अग्रवालले नीतिगत स्थिरता भएमा मात्रै मुलुकमा लगानीको वातावरण सिर्जना, उत्पादन वृद्धि गर्न र रोजगारी सिर्जना गर्न सकिने बताउनुभयो। उहाँले राज्य व्यवस्था समितिमा विचाराधीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 मा निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने व्यवस्थाले निजी क्षेत्र हतोत्साहित भएको उल्लेख गर्नुभयो। उहाँले यस्तो व्यवस्थाले निजी क्षेत्रको लगानी समेत निरुत्साहित गर्ने भन्दै निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउन नहुने माग राख्नुभयो। उहाँले नेपालको ब्याङ्किङ क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको निजी क्षेत्रलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको संशोधन प्रस्तावमा 1% भन्दा बढी सेयर हुनेले कुनै पनि संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाले प्रत्यक्ष रूपमा लगानीमा असर परी आर्थिक वृद्धिमा असर पुग्ने बताउनुभयो। उहाँले राजस्व र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई थप अर्थ मन्त्रालय अन्तर्गत ल्याउनु पर्ने बताउनुभयो। उहाँले सरकारले लक्ष्य अनुसारको पुँजीगत खर्च नहुँदा अर्थतन्त्रमा नकारात्मक असर गर्ने गरेको उल्लेख गर्दै पुँजीगत खर्च गर्नका लागि कार्यदल गठन गरेर निरन्तर अनुसन्धान गरिनुपर्नेमा जोड दिनुभयो। उहाँले राष्ट्र ब्याङ्कमा सञ्चित रहेको 20 अर्ब रकम आर्थिक गतिविधिमा प्रयोग गर्न सके आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले लचिलो मौद्रिक नीति र नयाँ सरकारले नयाँ आशा जगाए पनि आर्थिक शिथिलताको आवश्यकतामा रहेको उल्लेख गर्नुभयो। उहाँले अनधिकृत आयाम रोक्न र उधारो उठाउने सम्बन्धी कानुन निर्माण गर्न पनि सरकारले पहल गर्नुपर्ने बताउनुभयो।
आर्थिक गतिविधिमा शिथिलता उत्पन्न भएको छ। यसको निराकरणको लागि अविलम्ब पहल गरिनुपर्दछ। मुलुकको आर्थिक समृद्धिका लागि नीतिगत स्थिरताको आवश्यकता छ। नीतिगत स्थिरता भएमा मात्रै मुलुकमा लगानीको वातावरण सृजना गर्न र उत्पादन वृद्धि गर्न र रोजगारी सृजना गर्न सकिन्छ। राज्य व्यवस्था समितिमा विचाराधीन यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 मा निजी क्षेत्रको सम्बन्धमा प्रस्तावित मस्यौदाका व्यवस्थाहरूले निजी क्षेत्रका व्यक्ति र कम्पनीलाई आयोगको कार्यक्षेत्रभित्र समेट्न ल्याइएको बुँदा थप गरिएको व्यवस्थाले निजी क्षेत्र हतोत्साहित भएको छ। यसले निजी क्षेत्रको लगानी समेत निरुत्साहित गर्नेछ। नेपालको ब्याङ्किङ क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको निजी क्षेत्रलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको संशोधन प्रस्तावमा 1% भन्दा बढी सेयर हुनेले कुनै पनि संस्थाबाट ऋण लिन नपाउने व्यवस्था अहिले विचाराधीन छ।
श्रीमान मुख्य सचिव, यस्तो हुने हो भने निश्चय नै लगानीमा यसको प्रत्यक्ष असर पर्नेछ र आर्थिक वृद्धिमा नै असर पुग्नेछ।
नेपाल चेम्बर अफ कमर्स चेम्बरका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले धितोपत्र बोर्डमा दर्ता कम्पनी सञ्चालनको समितिमा रहेको सेयर एक वर्षसम्म बिक्री गर्न नपाइने व्यवस्था गर्न हटाइनुपर्ने बताउनुभयो। उहाँले धितोपत्र तथा निष्कासन नियमावली 2079 को नियम 38 क बमोजिम सङ्गठित सञ्चालनले आफ्नो कार्यदलमा वा त्यस्तो पदबाट अवकाश पाएको एक वर्षसम्म सम्बन्धित कम्पनीको सेयर खरिद बिक्री गर्न नपाउने व्यवस्था अव्यवहारिक भएको बताउनुभयो। उहाँले सेयर बिक्री सम्बन्धी व्यवस्था कडा हुँदा कम्पनीमा सञ्चालक बस्न समेत समस्या भएको उल्लेख गर्नुभयो। उहाँले सञ्चालकहरू पनि कम्पनीका बाँकी सबै सेयर धनीहरू जस्तै लगानीकर्ता भएकाले सेयर बेच्न पाउनुपर्ने बताउनुभयो। उहाँले लगानीको दृष्टिकोणले हेर्दा कम्पनीका अन्य सेयर धनीको आर्थिक हित र सञ्चालनको आर्थिक हितमा कुनै भिन्नता नभएको बताउनुभयो। उहाँले व्यावसायिक आफ्नो चल सम्पत्ति बेच्न नसक्ने अवस्थामा उद्यम, व्यवसाय र अत्यावश्यक घरायसी काममा समेत विधिकरणमा अवरोध आउने भन्दै सहजीकरणको लागि माग गर्नुभयो।
धमाधम आइपिओ कम्पनीहरू जस्तो आइरहेछ, जलविद्युत भयो, ब्याङ्किङ क्षेत्र, इन्सुरेन्स सेक्टर, थुप्रै थुप्रै कम्पनीहरू आइरहेछ। यो चाहिँ अब ट्रेड गर्न नदिने हो भनेदेखि चाहिँ ठिकै छ, खरिद गर्न नदिउँ, तर नियामकलाई जानकारी दिएर चाहिँ म डिक्लेयर गरौँ, म यति किता बेच्न पाऊँ अथवा यति प्रतिशतसम्म बेच्न पाऊँ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, भारततिर पनि त्यस्तै छ। यो एउटा चाहिँ गऱ्यो भनेदेखि अलिकति अर्थतन्त्र चलायमान हुन्छ र चाहिँ अन्यथा चाहिँ त्यो सञ्चालक बन्ने मान्छे चाहिँ बिना लगानीको ट्वाइसी हुने भयो मुख्य। यसको लागि चाहिँ अलिकति यो सञ्चालकको सेयर बिक्रीको प्रावधान एउटा पुऱ्याउनु पर्ला जस्तो लाग्छ हजुर मलाई। यति नै मैले राखेँ, धन्यवाद।
चेम्बरले पछिल्लो काठमाडौँ उपत्यकाका खोला किनारामा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने अदालतको फैसलाले पनि घर जग्गा व्यवसायीलाई समस्यामा पारेको भन्दै मुख्य सचिवको ध्यान आकर्षण गराएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएला राष्ट्रपति पदका उम्मेद्वार एडमन्डो गोन्जालेजले स्पेनमा शरण खोज्दै देश छोडेको भेनेजुएला सरकारले जनाएको छ। उपराष्ट्रपति डेल्सीले सामाजिक सञ्जालमा केही दिन अघि गोन्जालेजले काराकसमा रहेको स्पेनी दूतावासमा स्वेच्छाले शरण लिएको उल्लेख गर्नुभएको थियो। स्पेनका विदेश मन्त्री जोसे मेन्युअल अल्बारेसले गोन्जालेजले आफ्नै अनुरोधमा स्पेनिस वायुसेवाको विमानबाट देश छाडेको बताउनु भएको छ। उहाँले स्पेन सरकार भेनेजुएलाका सबै राजनीतिक अधिकारीका लागि प्रतिबद्ध रहेको समेत बताउनुभयो। भेनेजुएलाका विपक्षी दलका नेता गोन्जालेजलाई केही दिन अघि एक अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। गएको जुलाईमा राष्ट्रपतिका लागि भएको चुनावमा निकोलस मादुरो फेरि सत्तामा फर्किएपछि विपक्षीले धाँधली भएको आरोप लगाउँदै आएका थिए। सरकार नियन्त्रित राष्ट्रिय निर्वाचन परिषदले निकोलस मादुरोलाई विजय घोषणा गरेको थियो, तर विपक्षीले चुनावको नतिजा र घोषणामा विवाद गरेपछि उहाँलाई पक्राउ गर्न पुर्जी जारी भएको हो। भेनेजुएलामा राजनीतिक सङ्कट गहिरिएको छ। अब खेल समाचार। एन्फा महिला लिग फुटबलमा कोशी प्रदेशले लगातार तेस्रो जित हात पारेको छ। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा कोशीले कर्णाली प्रदेशलाई 4-0 गोलले पराजित भएको हो। कोशीका लागि पूर्णिमा राईले 2 गोल गरिन् भने समीक्षा मगर र प्रतीक्षा राईले समान 1 गोल गर्नुभएको थियो। यो जितसँगै कोशी 3 खेलमा 9 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। कर्णाली 3 खेलमा 1 अङ्कसहित 9 स्थानमा रहेको छ। एन्फा महिला लिग फुटबलमा आजदेखि तेस्रो चरणमा खेल सुरु भएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजना भइरहेको लिगमा 10वटा टोली सहभागी भएका छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। काङ्ग्रेस सभापति देउवाद्वारा कांस्य पदक विजेता परेसालाई सम्मान। खेलकुद क्षेत्रको विकासका लागि काङ्ग्रेस सदैव लागि परेको भनाई।
उडानको क्षेत्रलाई सुधार गर्ने जिम्मेवारी नेपाल एयरलाइन्स भएको मन्त्री पाण्डेको भनाई। एयरलाइन्स सशक्त र प्रभावकारी नभएसम्म अन्य कुरामा सुधार नहुने जिकिर। बढी सडक दुर्घटना हुने स्थानहरूमा ट्रमा सेन्टर बनाउने भौतिक मन्त्री दाहालको उद्घोष। दुर्घटनामा तत्काल उद्धार नहुँदा अकालमा ज्यान गुमाएपछि सेन्टरको अवधारणा ल्याइएको जानकारी। भेनेजुएला राष्ट्रपति पदक उम्मेद्वार गोन्जालेज स्पेनको शरणमा। चुनावी नतिजालाई लिएर पक्राउ पुर्जी जारी भएपछि स्वदेश छोडेको सरकारद्वारा जानकारी। र एन्फा महिला लिग फुटबल खेलमा कोशीको तेस्रो जित, कोशी प्रदेशद्वारा कर्णाली 4 गोलले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका साथ जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।